नमस्कार। आज म शिक्षक सेवा आयोग सामग्री अन्तरदृष्टि सिकाइ सिद्धान्त इन्साइटफुल लर्निङ थ्योरी लिएर आएको छु। यो शिक्षक सेवा आयोग अन्तर्गत माध्यमिक तहको लागि तयार गरिएको पाठ्यक्रममा आधारित अन्तरदृष्टि सिकाइ सिद्धान्त हो। कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिनुहोला। अन्तरदृष्टि सिकाइ सिद्धान्त। कोहलरको सिकाइमा अन्तःप्रेरणाको भूमिकालाई 1913 देखि 1917 सम्म विभिन्न प्रयोग गरेका थिए। कोहलरले सिकाइमा अन्तःप्रेरणाको भूमिकालाई 1913 देखि 1917 सम्म विभिन्न प्रयोग गरेका थिए। उनको प्रयोग एउटा एप जातिको बाँदर वनमान्छेमा थियो। उनले आफ्नो प्रयोगको निष्कर्ष 1917मा एउटा पुस्तक प्रकाशित गरे। प्रतिपादक। अन्तरदृष्टि सिकाइ सिद्धान्तका प्रतिपादक जर्मन वैज्ञानिक कोहलर हुन्। यो सिद्धान्त गेस्टाल्ट साइकोलोजीमा आधारित छ, जसका फाउन्डिङ फादर म्याक्स वेर्थेमियर हुन्। सिकाइ मनोविज्ञानको दोस्रो महत्त्वपूर्ण धारा ज्ञानात्मक सिकाइ समूहमा पर्दछ। यो एसआर एसोसिएसनलाई मान्दैन यो सिद्धान्तले। र प्रत्यक्षीकरणात्मक पूर्ण सङ्गठन प्रक्रिया पर्सेप्चुअल रिअर्गनाइजेसन प्रोसेस हो। यो प्रयत्न र भूल सिकाइ सिद्धान्तको विरुद्धमा विकसित भएको सिद्धान्त हो। संज्ञानवादीहरू सिकाइलाई व्यक्तिको एउटा ज्यादै विचारपूर्वक गरिने सचेतन प्रयासको उपज सिकाइ हो भन्छन्। यो उद्दीपक र प्रतिक्रियाबाट मात्र प्राप्त हुने यान्त्रिक प्रक्रिया होइन भन्ने धारणा अन्तरदृष्टि सिकाइ सिद्धान्तको छ। गेस्टाल्ट जर्मन शब्द हो जसको अर्थ प्याटर्न अफ कन्फिगरेसन हो, जसको नेपाली अर्थ पूर्ण सङ्गठित अथवा समग्र आकृति भन्ने हुन्छ। अन्तरदृष्टि सिकाइ सिद्धान्त। कुनै पनि प्राणी, वस्तु, घटना, विचार, अवधारणा आदिको सम्पूर्णताको रूप वा आकृति नै गेस्टाल्ट हो भन्छ। गेस्टाल्ट साइकोलोजी भनेको समग्राकृति मनोविज्ञान हो। यसको अर्थ केन्द्रीय विचारभन्दा सम्पूर्ण रूप वा संरचना बढी महत्त्वपूर्ण हुन्छ। सिकाइ परिस्थितिको सम्पूर्णतालाई प्रत्यक्षीकरण गर्नुपर्छ, अन्यथा सिकाइ हुँदैन। एसआर एप्रोचको विरोध गर्दछ। पूर्णबाट अंशतर्फ भन्ने शिक्षण सूत्र अन्तरदृष्टि सिकाइ सिद्धान्तको सूत्र हो। पाठ्यक्रम निर्माणमा एकाइ अवधारणा पनि यसैकै then हो। सिकाइ प्रयत्न र भूलको यान्त्रिक प्रक्रिया मात्र होइन, अनुभव, बुद्धि, समझदारी, प्रत्यक्षीकरण एवं उच्च मानसिक प्रक्रियाहरू संलग्न हुने एउटा संज्ञानात्मक प्रक्रिया हो। कोहलरका अनुसार जब कुनै प्राणीका अगाडि समस्या उत्पन्न हुन्छ तब थर्नडाइकको बिरालो झैँ निरर्थक प्रतिक्रियाहरू मात्र नगरी थोरबहुत प्रयत्न र भूलका बावजुद आफ्ना ज्ञानेन्द्रियहरूका सहायताले समस्यामूलक परिस्थितिलाई बुझी सिकाइ गर्दछ। अर्थात् थर्नडाइकले चाहिँ प्रयत्न र भूलबाट सिक्दै जान्छ भन्ने सिद्धान्त छ। त्यो सिद्धान्तको विपरीत यिनले प्रयत्न र भूल मात्र होइन, त्यसमा चाहिँ आफ्नो बुद्धि विवेकलाई प्रयोग गरेर समस्या र परिस्थितिलाई बुझेर उसले समस्या समाधान गर्छ भन्छन् कोहलरले। प्राणीले आफूमा निहित ज्ञान, अनुभव, बुद्धिको सहायताले समस्यामूलक परिस्थितिको प्रत्यक्षीकरण गर्नुका साथै आफूमा निहित संज्ञानात्मक पक्षको प्रयोग गरी समस्यामूलक परिस्थितिलाई सम्पूर्ण स्वरूपलाई बुझी लक्ष्य प्राप्तिको सम्बन्ध कायम गर्न खोज्छ र एकाएक समस्या समाधानको लागि अन्तरदृष्टि प्राप्त हुन्छ र समस्या समाधान गर्छ भन्छन्। कुनै पनि समस्या समाधानको लागि अचानक ज्ञान प्राप्त हुनु अन्तरदृष्टि सिकाइ हो। कोहलरको प्रयोगमा सुल्तान नामक वनमान्छे छतमा झुन्ड्याएको केरा प्राप्त गर्ने तरिका प्राप्त गरेको थियो। वनमान्छेले छतमा झुन्ड्याएको केरा प्राप्त गर्ने तरिका प्राप्त गरेको थियो। कोहलरको वनमान्छेमाथिको प्रयोग। कोहलरकोले यो प्रयोगका लागि एउटा फलामे पिँजडा तयार गरे। पिँजडामा वनमान्छेलाई छाडियो जुन भोको थियो। पिँजडाको छतमा पाकेको केरा झुन्ड्याइएको थियो। त्यसको एक कुनामा बाकस पनि राखिएको थियो। यस्तो परिस्थितिमा सुरुमा सुल्तान जोडले उफ्रिने र भित्तामा चढेर केरा खाने प्रयास गर्यो, तर असफल भयो। थकित सुल्तानले केजको एक कुनामा बसेर चारैतिर नजर घुमायो। उसले बाकस देख्यो र फेरि उसले केराको काइँयोतर्फ निहाल्यो।
उसले यसरी केरा र बाकसबीच सम्बन्ध पत्ता लगायो। दुवैतर्फ हेरेर पालै पालो उसले चाहिँ हेऱ्यो र सम्बन्ध पत्ता लगायो। त्यसपछि ऊ जुरुक्क उठेर बाकसलाई केरा भएको ठाउँतिर ल्यायो। बाकसमा चढेर सजिलै केरा प्राप्त गर्यो। यसरी इन्साइटफुल लर्निङ भएको निष्कर्ष कोहलरको छ। अन्तरदृष्टि सिकाइ सिद्धान्तका प्रमुख विशेषताहरू। सिकाइमा प्रत्यक्षीकरणको भूमिका हुन्छ, केन्द्रीय मध्यस्थ सिकाइको भूमिका हुन्छ, नयाँ सम्बन्धहरू पत्ता लाग्छ, सिकाइ प्रगतिमा एकाएक परिवर्तन हुन्छ, लक्ष्यप्रति ध्यान दिइन्छ। अन्तरदृष्टि सिकाइका नियमहरू। विशुद्धताको नियम पहिलो, आकृति पृष्ठभूमिको सम्बन्ध, निकटताको नियम, समानताको नियम, समान दिशाको नियम, सामिप्यताको नियम। अन्तरदृष्टि सिकाइमा प्रभाव पार्ने तत्त्वहरू। सिकाइको लक्ष्य र उद्देश्य हुनुपर्छ। अन्तरदृष्टि सिकाइका लागि प्रभाव पार्ने तत्त्वहरूमा सिकाइको लक्ष्य र उद्देश्य हो, सिक्नुपर्ने विषयवस्तुको प्रकृति, पृष्ठपोषण, सिकाइको किसिम, सिकाइको अवस्था, बौद्धिकता आदि हुन्। अन्तरदृष्टि सिकाइका शैक्षिक उपयोग। धारणाको निर्माण गर्न, सिद्धान्त सिकाइ गर्न, पूर्ण र अंश सिकाइ गर्न, समस्या समाधान विधिमा जोड दिन, एकीकृत विधि अपनाउन, प्रेरणात्मक पक्ष अपनाउन।